अब हामी चाहिँ यसरी कुरेर बस्नुपर्ने हुन्छ। हाम्रो दाईहरू पेट्रोल लिएर आउनुभएछ। के अरे, के भन्छ अरे?
फेरि भन्न कुन हिल?
मैले कालीमासी hill.
So hello and welcome back to my YouTube channel. So म चाहिँ अब निस्किन लागेको घरबाट रेडी सेडी भएर। म चाहिँ आज पहेँलो पहेँलो भइरहेको छु। हुनुहुन्छ कस्तो घाम लागिरह, चर्किरह। मैले त्यो तेल लगाएको पनि म नुहाएको छैन, नुहाउनु लागेको थिएँ। मम्मीले कराएको भएर चाहिँ मैले नुहाइनँ। त्यही हो, कस्तो घाम लागिरह। अनि त्यही हो, म आज पहेँलो पहेँलो भएर हिँडिरहेको छु। अब त्यो लुगा होइन, यस्तो मोटाएर त्यो लुगै ठिक नहुने भइसक्यो क्या। प्यान्टहरू त झन् ठिकै हुँदैन, सबै बटन खोलेर बस्नुपर्छ है। अनि त्यही हो, अहिले चाहिँ मोटायो भने पनि झ्याउ हुन्छ, पातलो भयो भने झ्याउ हुन्छ, जे गरे पनि ठिकै छैन केटी मान्छे। आज चाहिँ हामी कहाँ जाने भने म चाहिँ आज बाइक चलाउनु जान्ला भन्नाले बाइक सिक्न पनि जान्ला। चलाउन आउँछ तर त्यस्तो पर्फेक्टली नै आउँदैन बाइक चलाउन, त्यही भएर चाहिँ आज जाम न भनेको। यस्तो घाम चर्किरहेको हो, झन् त्यो हेलमेट लगाउँदा त मुख त यस्तो पाकिन्छ त, मात्रै हेलमेट लगाएर बाइक चलाउन आउँदैन। त्यही हो। सो आज चाहिँ हामी बाइक चलाउन जाउँला। चाहिँ खाना खान आएको हाम्रो यहाँ कटी रोल र हामीले पकाउनु खाएको। अब त्यही हो, चिकन विङ्स खान लाग्यो स्पाइसी। हाम्रो दाइले पनि स्टार्ट गर्छ। ओके, खान्छु ल। अब चाहिँ हामी नगरकोट जान लागेको होइन। अब यहाँ कहाँ जान लाग्यो अरे हामी? उसले के भन्यो त्यही हो, मैले सुनेको सुने होइन। आज चाहिँ भाउजू आउनु भएको छैन, किनकि भाउजूको घरमा काम छ। मम्मीहरू त भाउजूको मम्मीहरू यता आउनु भएको, त्यही भएर चाहिँ आज आउँदिनँ, म आज भ्याउँदिनँ, नेक्स्ट टाइम जान्छु भनेको छ। त्यही भएर आज चाहिँ म, सुमित अनि समीर भाइ र समीर दाइ मात्र जानु लागेको। अनएक्सपेक्टेड प्लानै, मैले अघि बाइकमा चलाउन जानु लागेको भनेको थिएँ। अब त्यहाँ गएर हेरौँ के गरेर कति गर्छ भनेर चलाउँछु, नभए चलाउँदिनँ। चाहिँ अब स्कुटर सिस्कुटर रोकेर होइन एकछिन बस्छु, बस्छु त के भनौँ, तेल छ कि छैन चाहिँ हेर्न लाग्यो स्कुटरमा। बिचमा आएर तेलै छैन, रोक्यो क्या स्कुटर, त्यही भएर अहिले ठेल्दै लिएर जानु पर्ला है हामीले स्कुटर। हेर्दैछ नि त, खोताल्दैछ तेल। ल हेर, तेलै छैन होला न अब, यस्तो बिजोग, तेल छैन। त्यही भएर अब एकछिन बस्छु, ऊ त बाइकबाट निकाल्छ होला तेल अब, अनि एकछिन स्कुटरमा हाल्छ। अनि अहिलेसम्म तेलै होइन रहेछ। यसरी आउँछन् हामी घुम्न फेरि। अब एकछिन बस्नु पर्यो। ए अब दाइहरू चाहिँ तेल लिन जान लाग्नु भएको माथितिर, खोइ कहाँतिर छ अरे उता तेल। अनि ऊ त्यो चाहिँ गुम्बा हो है, त्यो चाहिँ गुम्बा हो। अब एकछिन बस्नु पर्यो। अब दाइहरू तेल लिएर आउँछ, त्यसपछि स्कुटरमा तेल हालेर आउने, हामी पनि जानु पर्यो। तल रोक्न चाहिँ रोकेको थियो, धन्नै स्टार्ट भएर यहाँसम्म चाहिँ आयो। यस्तै हुन्छ, हामी चाहिँ यता अड्क्यौँ। रमाइलो रमाइलो। दाइहरू जानुभयो, स्कुटर यतै छ, अनि दाजु त्यतै हुनुहुन्छ, म यता छु। यता घाँसमा एकछिन बस्न पर्ला जस्तो छ। कस्तो त्यो जुत्ताले खुट्टा पोल्न थालिसक्यो मलाई, यो कस्तो यसले दुख्छ भने। यो अब चाहिँ माथिसम्म जहाँसम्म स्कुटर चल्छ त्यहीसम्म जान्छु। दाइहरू आउँदै हुनुहुन्छ तलबाट माथिबाट तेल लिएर। स्कुटर जहाँसम्म कुर्छ त्यहीसम्म गएर अनि तेल हालेर अनि हाम्रो डेस्टिनेसनमा जान्छौँ। त्यो यहाँ नगरकोटको बाटोबाट पनि लाइक त्यो सरस्वती थानको मन्दिर चाहिँ जानु मिल्छ, उता माथि छ। के बेला एकचोटि चाहिँ मेला लाग्छ क्या यहाँ। अनि राति होइन, रातिको सरी बिहानै 5 बजी उठेर मलाई सरस्वती थान पठाउँथ्यो क्या। ऊ त माथितिर त देख्न चाहिँ देखेन है, ऊ त्यो सरस्वती थानको मन्दिर चाहिँ। अनि आउँछ कि एकजना मेला लाग्छ क्या, कुन बेला हो एकचोटि होइन। अनि बिहानै उठाएर मलाई चाहिँ पठाउँथ्यो क्या, यहाँ पठायो भने चाहिँ कोही पढ्न आउँछ कि के आउँछ भन्थ्यो है। त्यही भएर मलाई बिहान बिहान उठाएर त्यो मेलाको दिन चाहिँ पठाउँथ्यो क्या। चाहिँ हामी बिच बाटोमा आएर अड्क्यौँ स्कुटर, अड्क्यो स्कुटर, अब स्टार्टै भएन। हाम्रो तेल लिन गएको दाजुहरू कहाँ आइपुग्नु भयो पनि थाहा छैन। ल अब के गर्ने, सेट भइहाल्यो नि। स्कुटर देखाइदिउँ न, स्टार्टै भएन यार। आँखाबाट आँसु नै आउनु लाग्छ। उही म लड्छ है। अब हामी चाहिँ यसरी कुरेर बस्नुपर्ने हुन्छ है। ओ यहाँ त स्कुल पनि छ, खै यहाँ त स्कुल पनि छ, भए त भइहाल्छ। नगर क्या, इन्जिन जान्छ। तल चाहिँ पिपल बोट छ।
हाम्रो दाईहरू पेट्रोल लिएर आउनु भइसक्यो, एउटा चाहिँ यहाँ अनि दुइटा चाहिँ उता बाइकमा हाल्ने रे। पेट्रोल हाल्ने, अब पेट्रोल हाल्ने। दाजु, पेट्रोल हालिस्यो त? मलाई यो पेट्रोलको स्मेल कस्तो मनपर्छ। ब्ल्याकमा लिएर आयो कि क्या यो पेट्रोल?
बढीमा राख्ने हो कि?
हँ?
बढीमा राख्ने हो कि सेनो गरेर?
आहा, कस्तो मिठो लाग्छ यार यो पेट्रोलको। फेरि कसैलाई रुगा लागिरह। दुइटा उता हाल्ने होइन बाइकमा। तर यो पेट्रोल त बासै आएन त अनि मलाई, तिम्रो नाक गयो।
स्टार्टै भएन भने।
इन्जिनै गयो क्या स्कुटरको। दुइटा पेट्रोल चाहिँ हाम्रो बाइकमा हाल्ने। अन्त वाउ, फ्यान्टास्टिक, वन्डरफुल। यो खोल्नु न, सुँघौँ न। स्मेल त आयो यार। मलाई चाहिँ कस्तो मनपर्छ क्या पेट्रोलको स्मेलहरू, अनि त्यसपछि त्यो गमको होइन, त्यस्तो त्यस्तो।
एक लिटर त्यसमा।
ल ल, तिमी त्यस्तो फोहोर गर्ने काम नगर त। ल ओइ। अब फेरि स्कुटर चाहिँ किक हाल्न है भाइले। ओ जारीको।
ओह्रालोमा हाल्दा हुन्छ नि।
गर्ने विचार छैन हाम्रो। त्यही स्कुटर चाहिँ अब स्टार्ट गर्न एकछिन टाइम लाग्ने भयो। अब हामी चाहिँ त्यहाँ पेट्रोल हाल्दै अब एकछिन पुर्छ म क्या। म चाहिँ एकछिन यहाँ बस्छु है। कस्तो गाह्रो भयो। कस्तो टायर पनि कस्तो फोहोर रहेछ। उता किक हान्ने कार्यक्रम चल्दैछ, म चाहिँ यहाँ बस्छु, मलाई त गाह्रो भयो है। आँसु त आयो, इन्जिन जाला है भाइ, इन्जिन जाला फेरि मार्ला घरबाट। पिलो गएर किक हानिरहेको छ है त्यहाँ चाहिँ। 1, 2, 3 गो दाइ, यस। अब कसको पालो किक हान्ने? ल ल, म चाहिँ किक हान्ने चलिरहेको त्यहाँ चाहिँ। अब म चाहिँ एकछिन यहाँ बस्छु। मैले उयो स्टार्ट भयो, स्टार्ट भयो, स्टार्ट भयो, स्टार्ट भयो। आयो, गरे गरे स्टार्ट, फेरि अफ हुन्छ, अफ हुन्छ छिटो। ओ, हाम्रो समीर दाइ एक्सपर्ट रहेछ स्कुटर बनाउन, किक हान्न चाहिँ।
यो स्टार्ट हुँदैन कहिलेकाहीँ।
बोतल सोटल।
बोतल कहाँ फाल्ने? बोतल कहाँ?
त्यही हो ल, हाम्रो समीर दाइले चाहिँ स्कुटर किक हानेर स्टार्ट गर्नुभयो। आमा, अनि त कस्तो हेप्या छोडेर गएको। सिरियसली दा, हेर्नु न, छोडेर गएको। आमा, अनि त कति मात्या मलाई छोडेर गयो, त्यस्तो हिँडेर जाने झन् खुट्टा दुख्यो। बाई बाई, म पनि बस्छु नि। झन् हिँड्न मन लाग्दैन भने झन् हिँड्न लगाएर कस्तो रहेछ। झन् स्कुटर स्टार्ट भयो भने झन् एक्साइटेड भएको त उल्टै मलाई पो हिँडाएर लगाइरहने। डौरिन्छु ल। झन् मलाई त कस्तो खुट्टाहरू पोल्यो गयो बाबा, मम्मीलाई भनिदिन्छु। पख पख, म मम्मीलाई भनिदिन्छु। मलाई छोडेर गइदिनु तिमी। ए, यति हिँड्न पनि कस्तो गाह्रो। छोडिदिने। उकालो तान्दैन भन। अहिलेको त्यत्रो उकालो चाहिँ तान्ने अनि यो उकालो चाहिँ नतान्ने भन्नुहुन्छ छैन। त्यति त हाल्नु पर्दैन। तिमी मलाई कतिको मोटी सोचेको है?
ज्यान घटाउनु लाग्यो।
आया, मोटी भयो भन्दैमा अनि त्यसरी गर्ने हो मलाई भन्ने। त्यत्रो उकालो तानिसकेपछि त्यो त सानो उकालो तान्दैन होला त। तिमी राखेर उकालो तान्दैन होला। लिएर आएको रे। अहिलेसम्म स्यास्या भइरहेको मलाई त्यो उकालोमा चढेर। हेप्ने यार, सोझो भएर हेप्छ क्या, त्यही भएर सोझो हुन्न। तल चाहिँ घामै थिएन, यहाँ त कस्तो चर्को घाम रहेछ हौ, माथि के छ फेरि मलाई घाममा बस्नु पऱ्यो त यस्तो इरिटेट लाग्ने घाममा। के भन्नु? Who cares? Nobody cares. ओ hello दाजु। त्यही हो, भर्खरले चाहिँ हामीलाई कुकुरले लगाएको यत्रो खालको कुकुर भने चाहिँ त्यही पनि ठिक छ। त्यस्तो डराउनु हुँदैन। अब हाम्रो डेस्टिनेसनमा आइपुग्यो। यो जङ्गलतिर रहेछ डेस्टिनेसन चाहिँ है। चटपट पसलहरू पनि टन्नै रहेछ, कुकुरहरू पनि टन्नै छ। Okay, I will show you, okay, wait for a while. म देखाउँछु तपाईँहरूलाई हामी कहाँ आइपुग्यो भनेर।
Look at this पोखरी। वाउ, घाम नभए भए त झन् मजा आउँथ्यो यहाँ बस्नलाई पनि। ठिकै छ। उता माथि कहाँसम्म जाने रे, फेरि हिँड्न पऱ्यो। यही पो हो। अस्ति हामी आएको थियो, तर अस्ति न त्यो पिकनिक सिकनिक मनाएको भयो, यहाँ प्याक भएर चाहिँ हिँड्न पाएको थिएन। ओके, ठिक छ। उता माथिसम्म हिँडेर जाने रे। अनि यहाँ त बस्ने ठाउँ पनि थियो होइन र? ए, उतासम्म पनि रहेछ नि त उता।
माथि
ए, उता माथि, ए, उता माथि रहेछ बस्न। ओ वाउ, फ्यान्टास्टिक, वन्डरफुल। अहिले तान्नु त तान्दैन नि पानी सानीमा, डर लाग्छ मलाई त। फेरि मलाई किन यस्तो पानी सानीदेखि उफ्रिन मन लाग्छ क्या। त्यो म त अगाडि चाहिँ जाँदिनँ, त्यहाँदेखि ठिकै छ। ए, उस्तो खेल्यो यार भाइ पौडी। माछा साछा छैन यहाँ? अँ,
अब मजाको
मान्छे चाहिँ मरे। नभए म त जान्दिनँ, त्यसो भए त डर लाग्छ। साँच्ची के भने कि जिस्क्या? त्यसो भए म जाँदिनँ, डर लाग्छ। के थाहा न मान्छेले आएर तानिदिने, मान्छेले सरी उसको उहाँको आत्माले आएर तान्यो भने त। तर राम्रो त राम्रै, पानी चाहिँ कस्तो सफा छ यहाँ त। के अरे, के भन्छ अरे? अनि त्यसलाई चाहिँ मेरो ठाउँ कस्तो थाहा हुन्छ भन्ने चाहिँ अलाम भन्ने किरा चाहिँ यहाँ कराइरहेको छ है।
यसलाई सोध्नु यहाँको ड्यामको नाम के भन्छ अघि पढाइ।
ड्यामको भने अब मैले
त्यो यो ड्यामको नाम
ल ल,
कुरा गरेँ मैले त कालीमासी थाहा छैन।
ड्याम भन्न। फेरि भन्न कुन हिल?
के?
मैले कालीमासी हिल्स भनेको। काला होइन, के अरे कालामासी भनेको, कालामासी।
अनि होइन।
ओइ, म त अर्कै सुन्न थालेँ त, के भएको यो? सरी तर।
यसो छोरा यसो पसलमा होइन, पैसा आइसक्यो त छोरा मान्छे हेरिरहेको
छोरा।
छोरा भन्ने बानी भयो क्या।
ठिक छ। गहिरो कतिको गहिरो आयो।
पानी नहुँदाखेरि म आएँ नि। पानी नहुँदाखेरि धेरै गएको थिएन।
उता काठ रहेछ। यो पानी हाल्यो कि आफै जम्यो दाइ? पानी हाल्यो कि आफै जम्यो? जम्यो हो। अरे कस्तो चाहिँ किरा कराएको, ओइ डेन्जर कराएर यार। झन् हामी आएको भएर कराइदियो क्या हो, welcome गरे जस्तो लाग्यो। ओइ कहाँसम्म हिँडेर जाने? थाहा हुन्छ डेटिङ बस्ने ठाउँ चाहिँ। अबे किरा कराएको। यही हो डेटिङ बस्ने ठाउँ चाहिँ। तपाईँहरू पनि आउँदा चाहिँ हुन्छ डेटिङ बस्नलाई, कसले देख्दैन। It's private dating spot. Dating please, मेरो दाइलाई एउटा साथी चाहिरहेको है। आमा किरा चाहिँ कस्तो कराएको। मेरो दाइ बिचरा एक्लै बसिरह। प्लिज यार केटीहरू, प्लिज मेरो दाइ, बरु तिमी र मेरो दाइ आऊ बरु यहाँ होइन डेटिङ बस्न। म केही भन्दिनँ क्या, बिचरा मेरो दाइलाई एक्लै देखेर मलाई चित्त दुख्यो।
होइन भने उतै जाने हो क्या, ढिला हुन्छ नि अहिले।
माथि बसौँ नि। ओके, कहाँ जाने भने?
त्यहाँ तल एटिभी भने होइन।
खै एडिबी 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 गरेर चाहिँ एडिबी चलाउनु जानु पऱ्यो रे होइन। जाऊ छोरा। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब तलतिर खोइ कहाँ जाने रे? My God, literally कस्तो इरिटेट हुने गरी कराएको यो किराहरू हो। खोइ किरा देखाएको छ? खोइ किरा? त्यो त काठमा त्यो खाने किराहरू होइन भने त्यो कहीँ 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 गर्ने
होइन हौ, अर्को एउटा के करोडी किरा हुन्छ क्या एउटा।
हो र, मलाई थाहा छैन।
ठुलो झिङ्गा, ठुलो झिङ्गा जस्तै हुन्छ।
ठुलो झिङ्गा। बाउ र छोरा हिँड्दैछ फेरि यहाँ।
जाऊ छोरा।
बाउ र छोरा। अब फर्किन्छौँ हामी। अब खै तल कहाँ जाने भनेर होइन, अब तल जान्छु।
के भयो, बोकेर लगाउने?
ए बाउ बोकेर लगाउने यार।
यहाँ बोको बोको।
आमा बोके बोक्यो, बाउले छोरालाई बोक्यो, बाउले छोरालाई बोक्यो।
ए छोरा हिँड्न लाग्यो क्या छोरा। छोरा छोरा तिमी यार।
ल ठिक छ, हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ पनि रहेछ है हाम्रो डेटिङ स्पट। हाम्रो दाइले भन्नु भएन त्यहाँ चाहिँ उता भित्रको प्राइभेटवाला पनि देखाउनु भयो।
ऊ माथि छ।
ए त्यो ऊ माथि पनि छ अरे, त्यही प्राइभेटवाला पनि देखाउनु भयो, यहाँ माथिको चाहिँ देखाउनु भयो भने त तपाईँले देख्छ नि त, त्यही भएर क्या। एडिबी चढ्ने भनेको, तर एडिबी जुन ठाउँमा छ त्यो ठाउँमै नभेटाएर अब हामी खोइ कहाँ जाने कहाँ जाने थाहा छैन। अब घर जानु पनि सक्छु। उता अब दाइहरू आउनु भइरह, उताबाट कति ठाउँमा गएर खोजिसक्यो। उता तल खोइ के के रिसोर्ट रे उ त्यो बोजू रिसोर्टमा नि गएको, त्यहाँ छैन अरे भन्यो।
बोजू
अनि उता माथि गयो, उता झन् केही छँदै छैन। त्यही भएर अब थाहा नभएपछि फर्किनु पर्यो।
के भन्यो?
के गर्ने सोध्नु पर्यो।
कहाँ तल कहाँ जानु भने सोध्या भने होइन।
अब जाउँ रे, अब जाने। अब एडिबी चढ्ने चलिरहेको छ बेला, त्यही भएर चढ्ने चढ्ने चढ्नेवाला जिद्दी भएर तल गएर सोधौँ रे फेरि। अब खोइ कहाँ गएर सोध्नु थाहा छैन। अब भेट्यो भने चढ्छ, भेटेन भने नेक्स्ट टाइम चढौँला। नगरकोटमा स्टे गर्नको लागि पनि एकदम राम्रो राम्रो रिसोर्टहरू छ। बर्थडे सर्डे मनाउन, एनी सेलिब्रेसनहरूको लागि चाहिँ नगरकोटमा चाहिँ राम्रो राम्रो रिसोर्टहरू भिजिट गर्न नि पाइयो। त्यही हो, अब एबिडी रे।
एनसेल पो रहेछ तेरोबाट गर।
Part right.
त्यही हो, त्यहाँ बोर्ड चाहिँ भेटियो तर ठाउँ चाहिँ भेटेको छैन हामीले होइन।
त्यही भएर चाहिँ थाहा छैन।
यता हेर त तिम्रो एक्सपिरियन्स।
एनसेल रहेछ झन् तेरो।
होइन कस्तो मेरोमा ब्यालेन्स छैन क्या
एनसेल नगरेपछि त ठाउँलाई खुलिसकेको छ।
सक्छु म।
अयो बाबा के गर्नु गाह्रो छ।
यो ठाउँ चाहिँ के छ भने क्या, के एग्रो भिला हो
खै के हो नामै थाहा छैन मलाई।
त्यो? प्राइभेट अघि भर्खर माथि हेरेको त्यही हो,
त्यो प्राइभेट भिल्ला खोइ थाहा होइन, खोइ कसरी नि चढ्ने भनेर त्यहाँ सोच लिएर बसिरहेको छ हाम्रो सुमित दाइले चाहिँ कल गर्न लगाइरहेको त्यहाँबाट नम्बर लिएर।
त्यही जस्तो।
त्यही हो, फेरि फर्किने कुरा गरेर नेक्स्ट टाइम चढ्ला भनेको हुँदैन अरे, अहिले चढ्नुपर्छ अरे। अनि त्यहाँ चाहिँ बुक सिट भनेको क्या, फेरि बुक गर्नुपर्ने कि के हो।
फर्किनु फर्किनु
लौ न फेरि फर्काउनु लाग्यो अरे केटोले।
हिँडेर आउनु होइन, माथिको बाटो छ नि।
खोइ घुमेर आउने के के भनेर। त्यही हो, बन्द रहेछ यहाँ चाहिँ। अब कल पनि उठाउनु भएन उहाँहरूले, अब खोइ के गर्ने हो थाहा छैन। मौसम नि गाडुङ गुडुङ गर्नु थालिसक्यो हौ।
म्युजिक हो
खोइ कहाँ हो, बन्द रहेछ, कल नि उठाउनु भएको छैन।
के भन्नु
त्यो नेक्स्ट टाइम आउँ कि भनेको, के छ विचार?
नेक्स्ट टाइम त हो नि।
नेक्स्ट टाइम त बिचराको इच्छै पुरा भएन आज।
के तल चाहिँ के भन्छ?
बाइक त डल्लै छ।
अघि त यो माथि तल छ भने
यही हो तलको सरस्वती थान चाहिँ, यही हो, अघि देखाएको मन्दिर चाहिँ यही हो। अनि माथितिर चाहिँ यो चाहिँ उताबाट घुमेर अनि यहाँ माथितिर आएर एकछिन चिल गर्ने ठाउँ क्या यो चाहिँ, एकछिन बस्ने आनन्दले होइन। हिँडेर आएपछि त थकाइ त लाग्छ, त्यो थकाइ मेटाउनु चाहिँ यहाँ माथि आएर बस्ने हो क्या। तल मन्दिर चाहिँ त्यही हो।
यहाँबाट जाने होइन तल।
अब फर्किने हो कि स्कुटर ल्याउने हो कि के हो?
के माथिबाट यहाँबाट चढ्छ त नि त, त्यहाँबाट कति घुम्नुपर्छ।
हेत्तेरी फेरि माथि हिँडाएर फेरि अरे मान्छेले आज यो बाटो यति घुमायो कि यति घुमायो, मलाई याद नै भइसक्यो, सपनामा झन् यही बाटो आउँछ जस्तो लागिसक्यो मलाई। अब त एकजना चाहिँ बाइक लिनु गएको, अझ त यत्रो हिँडायो यार, बाइक त यहीँबाट ल्याउने रहेछ नि, त्यही पनि हिँडायो। झन् हिँड्न मन लाग्दैन, झन् हिँडायो। दुईजना चाहिँ बाइक र स्कुटर लिन गएको छ त्यहाँ, त्यही भएर बाइक र स्कुटर चलाउने नै होइन कि, चलाइपछि घाटा पर्छ। अहिले तपाईँ चलाएको भए दाइ तपाईँ लिन जानु पर्थ्यो। त्यही हो, अब हिँड्दै गएर लिएर आउँदैछ। हामी चाहिँ यहाँ बस्छु एकछिन। आयो बाबा, कस्तो खुट्टा दुखिसक्यो। आयो ल हेर्नु त दाइ, छोडिदिएर गएको ल
घुमाएर आउँछ,
हेप्ने कस्तो हेपे आज त बिचरा दाइ र म हेरे हेरे।
घुमाएर आउँछ
आयो ल सिरियसलाई छोडिदिएर भालो, उसको मोबाइलै मसँगै छ होला, जाओस् जसुकै जाओस्, मोबाइलै मसँग छ बालो होइन।
त्यहाँबाट केही त छैन।
यी रिच किड दुइटा दुइटा जसुकै जाओस्, हामी त्यहीँ बस्ने हो। आएन यार, कुरेर बसौँ ल अब एकछिन।
आउँछ घुमाएर।
त्यही त आउनु चाहिँ आउँछ घुमाएर, त्यही पनि कुर्नु त पर्यो। अझ कस्तो हेपेर पछाडि फर्की फर्की जाँदो रहेछ। वेटिङ वेटिङ वेटिङ, आउँदैन त। कस्तो खुट्टा
उनीहरू त्यहाँबाट गयो नि, हामी यहाँबाट गएर चाँडै पुगिहाल्छ।
त्यही भनेर नि हामी तल गएर कुरेर बस
त्यहाँ बाटोमा कुरेर
हेर्ने। ए आउनु चाहिँ आएँ, छोडेर छोडेर
झन्डै त्यो तैँले झरेको यसरी हेर्दै थियो।
आयो, छोडेर जान्छ, आइहाल्यो नि, आउनु त पर्यो जसरी भए पनि।
तिमीहरू आमामामा एउटा बाइक घुमाउन माथि पुगेर। जाऊ तिमी जाऊ, जासेक जाऊ, तिम्रो मोबाइल मसँगै छ। बाई। हेर्ने यार, मोबाइल मसँगै हुँदा जान लागेको थियो त्यहीँबाट अरे। ऊ अर्को भाइ नि आयो। अब हामी जान्छौँ यहाँबाट, बाई बाई। सरस्वती थानको मेन गेट होइन, यहाँबाट चाहिँ हिँडेर जानुपर्छ माथिसम्म, भर्याङसम्म। यहाँबाट माथिसम्म जानुपर्छ। यही हो सरस्वती थानको मेन गेट चाहिँ। अब चाहिँ बाइक स्कुटर सब चेन्ज हुन्छ, म बाइक चलाउँछु, सुमित पछाडि बस्छ होइन। ए त्यही हो। अब चाहिँ यो बाइक चलाएर आएँ, हात कस्तो हातै दुख्ने तर डाम डाम।
मैले यस्तो भयो क्या अस्ति च्याप च्याप
भयो स्टार्ट तिमी चाहिँ पाइदियो भने।
अस्ति त्यो च्याप च्याप भएको थियो नि त।
अँ ग्रिप हेरेको कस्तो दुख्ने ग्रिप रहेछ तर आयो
पन्जा लगाएर चलाउँथ्यो हो भनेर
दुख्यो। बाइक चलाएको त्यसको स्पिड अलिक साह्रो भएर त्यो पन्जा सन्जा छैन त कस्तो हात दुख्यो क्या। अनि हेलमेट लगाएर एकछिन बसेँ, अनि फेरि त्यहाँदेखि यहाँ चाहिँ स्कुटर चलाएर आएको, कस्तो हात दुख्यो, त्यही भएर सुमित दाजुले दिएको मैले के भएको थियो ठिकै छ। त्यही कस्तो हात दुख्यो तर त्यो बाइक अलिक कुद्नुमा त गाह्रै पर्छ मलाई त, त्यो ट्याङ्कीले गर्दा गाह्रो लाग्छ मलाई, त्यही भएर ठिकै छ, चलायो एकछिन भए पनि। अब हात पनि राम्रोसँग बसेको छैन। अब चाहिँ एक हप्तासम्म चलाउँछु लगातार, त्यसपछि पर्फेक्ट भएपछि म फेरि भिडियो चलाउँछु। त्यही हो, आजको दिन चाहिँ यसरी नै गयो होइन। अब हामी पनि घर फर्किँदैछौँ।